So फ्याफुला, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यदि हजुरहरू चाहिँ नयाँ भ्युवर हुनुहुन्छ भने नमस्ते, लासो फ्याफुला। मेरो नाम चाहिँ ग्रेस पाखरिङ तामाङ हो। सो म चाहिँ यसरी डेली भ्लगहरू गर्छु होइन, अनि समटाइम मुकबाङहरू गर्छु। सो यस्तै छ। अनि प्लस I love cooking होइन, अनि म कुकिङ भिडियोहरू पनि हजुरको माझमा ल्याउँछु भनौँ न। अनि साथीहरू, आज चाहिँ न्यू डे न्यू भ्लग मैले स्टार्ट गरिसकेको छु। अनि सबै खानासाना पकाएर खाइ पनि सक्यौँ होइन। अनि त्यहाँदेखि चाहिँ म नुहाउनु गएँ साथीहरू। नुहाइसकेर अहिले निस्केर चाहिँ अनि रेडी भएर कपाल हेर्नु न, म कपाल सुकेको छैन। म प्रायः चाहिँ हेयर ड्राई युज गर्दिनँ, किनभने मेरो कपाल अलरेडी यति धेरै ड्यामेज छ साथीहरू। सो त्यही भएर चाहिँ म चाहिँ भएसक यो लाइक हुन्छ नि इलेक्ट्रोनिक के अरे हेयर ड्रायरहरू हुन्छ नि, त्यो चाहिँ म कपालमा लाउँदिनँ। अनि यो कपाललाई म यत्तिकै सुक्नु दिन्छु, आफै नेचुरल त्यो घाममै सुक्नु दिन्छु होइन। अनि अहिले चाहिँ म उठेर खानासाना खाइसकेँ, सबै पकाइ पनि सकेँ, खाइ पनि सकेँ, अनि नुहाइधुवाइ गरिसकेँ। अहिले भर्खरै स्किन केयर गरेको। साथीहरू हेर्नु न, मेरो यो लिप्समा नि, म हजुरलाई छेउमा देखाउँछु ल, यो नि यो खै वेदर चेन्ज भयो भने मेरो यो यस्तोतिर लिप्सको छेउछेउमा यस्तो घाउ जस्तै निस्किन्छ कि, म त छक्क पर्छु किन यस्तो आएको होइन। भिटामिन नपुगेको हो कि, अब भिटामिन नपुगेको भन्दाखेरि कस्तो हेल्दी छु, म त छक्क पर्छु कि साथीहरू। अनि यस्तै छ साथीहरू। अनि अब म सनस्क्रिन लाउँछु, किनभने अब बाहिर जान आँटेको नि त, सबै कुरो काम भइसकेपछि त बाहिर जानु छ आज चाहिँ, किनभने पाहुनालाई पनि हामीले बिदाई गरिसक्यौँ होइन। अनि अब पाहुनाहरू पनि जाइसक्नु भयो। अनि यस्तै छ साथीहरू। अब म चाहिँ रेडी भएर चाहिँ बजार जान आँटेको सपिङ गर्नु। कसको गइन्छ होला सायद, किनभने पानीहरू छैन हाम्रो घरमा। अनि हिजोको भ्लग हेर्नुभयो कि भएन, हिजोको भ्लगमा थाहा छ नि यहाँको हलिडेले, इस्टर होलिडेले गर्दाखेरि साथीहरू सबै बजारहरू क्लोज भएको कारणले गर्दा हामीले सपिङहरू राम्रो गर्नु पाएनौँ। मेन अब हुन्छ नि स्टोर चाहिँ हामीले क्लोज भएको कारणले गर्दा चाहिँ हामीले सपिङहरू गर्नु पाएनौँ। अनि सो त्यही भएर चाहिँ आजदेखि चाहिँ स्टोरहरू ओपन हुन्छ। अनि हामी सायद नन्दा भाउजू जाँदैछौँ सपिङ गर्नु, मेरो बहिनी र म जाँदैछु। अघि उसले मलाई भाउजू अलिक छिटो गर्नु ल, सपिङ जानुपर्छ भन्दै हुनुहुन्थ्यो नि त। सो त्यही भएर चाहिँ सपिङ गर्नु जाँदैछु। मैले मेरो सनस्क्रिन पनि लगाइसकेँ साथीहरू। अब चाहिँ म हजुरहरूलाई म सँगसँगै लिएर जानेछु सपिङमा जाउँला साथीहरू सँगै। यस्तै छ है त। अनि साथीहरू हिजोको भ्लगमा एकदमै रमाइलो गरियो होइन। अब रमाइलो भनेको त जिन्दगीमा यतिको त गर्नु पऱ्यो नि साथीहरू। मैले भने नि हजुरलाई, कमाएर जमाएर मात्रै होइन कि लाइफ भनेको। लाइफ भनेको चाहिँ लाइक हामीले फ्यामिलीसँग गेट टुगेदर रमाइलो पनि गर्नुपर्छ। त्यो छैन भने हाम्रो लाइफ के छैन छैन हुन्छ होइन। यतिको चाहिँ इन्जोय गर्नुपर्ने हुन्छ। अनि अब हामी चाहिँ हिजो तर्रो इन्जोय गऱ्यौँ। अब चाहिँ आज चाहिँ नन्दा भाउजूको सपिङ गर्ने योजना थियो। अब मेरो बहिनी कहाँ जानुभएको छ, म तल चेक गर्नु जाँदैछु। बुनु बुनु खै बुनु, ए रहेन रहेछ। म बाहिर चेक गर्छु ल के गर्दैछ। अनि आज नन्दा भाउजूको चाहिँ सपिङ गर्ने अब प्लान छ। अनि हामी सपिङ गर्नु जाँदैछौँ साथीहरू। अहिले म हजुरहरूलाई भेट्नेछु है त, हेर्दै गर्नुहोला। साथीहरू मैले हजुरलाई भनेको थिएँ नि मेरो बजार जाने काम छ। पानीहरू सकिएको छ नि त घरमा, खाने पानीदेखि लगेर अब हुन्छ नि रासन पानीहरू, सागसब्जीहरू, किचनको सामानहरू सकिएको छ नि त। अनि मेरो त्यो लिनु जानुपर्ने थियो। अनि बुनु र म जाने भनेर चाहिँ सल्लाह गरेको थियौँ। तर सल्लाह गरेर चाहिँ म नुहाउनु पसेँ। अनि बुनुले भाउजू जानु तपाईँ नुहाउनु जानु, म तपाईँलाई पर्खिन्छु जानु भन्नु भने ल नि त भनेर म नुहाउनु गएँ। भरे म नुहाइसकेर रेडी सेडी भएर निस्केर होइन, अनि यसो बाहिर हेरेको गाडी देखिनँ हाम्रो बुनुको। अनि मैले सम्झेँ सायद हाम्रो बुनु चाहिँ एकछिन बजार निस्केको होला बाहिर कतै भनेर चाहिँ सम्झेँ होइन। भरे अनि मैले कल पनि गरिनँ, फेरि मेरो बुद्धि पनि कस्तो खालको, कल पनि गरिनँ। अनि माथि पनि कोठामा पनि अब सुनसान थियो नि त। अनि यसो सम्झेँ ए सबैजना गएछ भनेर सम्झेँ। अनि भरे त के को कोही कहीँ गएको रहेन रहेछ साथीहरू, बुढो त सुतेछ। अनि किन भरे 1-1.5 घन्टामा पो मेरो छोरीले कोठामा सुतिरहेको छ त मम्मी बुनु त भने होइन, अनि गएको त सुतिरहेको रहेछ, नजाने भनेको सन्चो भएन अरे, उसलाई अलिक ज्वरो आउला जस्तै भयो अरे होइन। अनि त्यही भएर चाहिँ नजाने अरे बुनु चाहिँ बजार। अब म मात्रै हिँड्नु आँटेको, बाहिर पुरा मौसम पानी पर्ला जस्तो गरेर धुम्मिरहेछ। अब गर्मी पनि अलि हल्का लाग्नु आँट्यो नि त, अब लाग्दैछ भनौँ न। अनि त्यही भएर नै अब गर्मीको सिजनमा पानीहरू त परिहाल्छ। अनि बुनु नजाने पर्यो, अलिक उसलाई सन्चो छैन। सो म चाहिँ अब एक्लै जाँदैछु, किनभने मेरो यो गाडीको क्यामेरा पनि झरेछ, यसलाई मिलाउनु पर्नेछ। अनि अब बुनु नजाने परिसकेपछि त भनेको त यसलाई म अहिलेको लागि अफ गरिदिनु पऱ्यो क्यामेरा। मेरो गाडीको क्यामेरा नि ड्यासबोर्ड उयो झरेछ कि। अनि बुनु नजाने सकेपछि चाहिँ अब म एक्लै भए पनि जानुपर्ने हुन्छ, के गर्नु, रात अब बेलुका पुरा उयो भइसक्यो होइन। अनि त्यही भएर बरु एक्लै भए पनि अब जानै पर्ने, अब इमर्जेन्सी नै भयो मेरो। पानीहरू सब पुरै सकेको थियो, पाहुनाहरू आउनुभएको थियो नि त। अनि अब पाहुनाहरूसँग घुमघुमाइ भयो, घुमी घुमाइ भयो, रमाइलो गर्दा गर्दै बजार जाने पनि आफूसँग फुर्सद भएन। सो अहिले चाहिँ म कस्को जाँदैछु, म एक्लै छु। अब मेरो रेकर्ड गर्ने मान्छे हुँदैन। अनि म अब ड्राइभिङहरू गर्दाखेरि त म रेकर्ड गर्नु लाइक गर्दिनँ पनि, किनभने यो अब सेफ्टी फर्स्ट हो नि त। सो त्यही भएर चाहिँ म हजुरलाई कस्कोमा गएर भेट्नेछु है त साथीहरू। चाहिँ म यहाँनिर कस्कोमा आइपुगेँ, ऊ यहाँ पर कस्को छ। अनि यो ब्लू गाडी निस्किँदैछ नि, यहाँ चाहिँ म लगाउन आँटेको पार्किङ, किनभने एकछिन वेट गर्नुपर्छ कि पार्किङ पाउनु यति मुस्किल छ। सो म पार्क गरिहाल्छु ल। सो मैले चाहिँ पार्किङ पनि पाइसकेँ, लगाइ पनि सकेँ। अब चाहिँ म भित्र जाँदैछु, मलाई स्ट्रोलर चाहिएको छ होइन, पानी लिनु। अब म मेरो बुनुसँग आउनु भए चाहिँ कत्रो राम्रो, मेरो नन्दसँग आउनु भए चाहिँ उयो ठेला लान्थेँ क्या, यो यसमा चाहिँ लाइक धेरै अट्छ क्या, यसमा चाहिँ यो लामो छ नि त, यसमा लान्थेँ। अब म आज एक्लै छु, म सक्दिनँ होइन। अनि मेरो हस्बेन्ड पनि मसँग हुनुहुन्न नि त। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब म बिग्न भनेको 5वटा 6वटा लान्छु होला पानी होइन, कार्टन। अब सक्दिनँ नि त, किनभने अब एउटा हातले क्यामेरा अनि अर्को पानी उचाल्दै आफै राख्दै गर्नुपर्छ। अनि अब म जति सक्छु त्यति नै लान्छु, हेर्दै गर्नु होला। म भित्र पनि जाँदैछु। अब यहाँ चेक इन गर्नुपर्ने हुन्छ नि, यो कार्ड यहाँ सुँघाउनु पर्ने हुन्छ। Hello, thank you. अनि कार्ड सुँघाइसकेँ मैले। अब म कस्कोभित्र पस्दैछु, मेरो पानीहरू होइन, सपिङहरू हल्का गर्नु छ। एकदमै ठुलो छ यहाँ चाहिँ, अरू बेला नि हजुरले देखिरहनु भएको छ नि त कस्कोमा आएको त। यो चाहिँ लाइक होलसेल हो भनौँ न, अरू स्टोरभन्दा चाहिँ एकदमै अलिक चिप। अनि हामी चाहिँ प्रायः जहिले प्रायः प्रायः मान्छेहरू प्रायः यहीँनिर आउँछ क्या। यहाँ चाहिँ मेम्बरसिप कार्ड बनाएर हजुरहरू आउनु सक्नुहुन्छ। अहिले त फुलको सिजन चलिरहेको साथीहरू, यस्तो राम्रो राम्रो फुलहरू यहाँनिर म हजुरलाई देखाउँछु ल। पछाडिपट्टि हेर्नु न, कस्तो दामी दामी फुलहरू साथीहरू, कति दामी दामी हेर्नु न। ओ my God, म त यो लान्छु होला सायद साथीहरू, यति राम्रो राम्रो फुलहरू आएको छ। अनि यता पनि हेर्नु न, वाउ कस्तो राम्रो साथीहरू, कति दामी दामी। हेर्नु न यो बेबी पिङ्क, यहाँ कस्तो दामी दामी फुलहरू साथीहरू। म त लान्छु किनभने मलाई मनपर्छ। अनि स्पेसली मैले चाहिँ दुबईको भाइरल चक्लेट कस्कोले पनि ल्याउनु थालेको छ अरे भनेर चाहिँ सुनेँ होइन, सुनेको छु। अनि मेबी अब ल्याएकै होला, ल्याएको छ भने चाहिँ I'm gonna get one for me and for my family. मलाई ट्राई मैले गरेको छुइनँ, मलाई ट्राई गर्नु एकदमै ठुलो रहर छ। सो म त्यो पनि लाँदैछु। अनि कति मजाको हेर्नु न, यी गर्मी महिनामा बाहिर बसेर चाहिँ ठ्याक्क चेयरमा हल्लिँदै बस्नुपर्ने खालको कुराहरू पनि ल्याएको रहेछ त साथीहरू। अब पानी पनि लान्छु म हजुरलाई अहिले उता गएर देखाउँछु ल। अस्ति चाहिँ मैले अल्दीबाट एक झोला कागती लगेको थिएँ साथीहरू, अनि मेरो कागती सिद्धिएको थियो। सो मैले फेरि यहाँबाट कागती लान आँटेको साथीहरू। यहाँ हेर्नु न, यहाँ चाहिँ 689 रहेछ एक झोलाको, ठिकै हो किनभने अलिक ठुल्ठुलोमा छ नि त कागती पनि।
अनि मैले एक झोला कागती किनेँ होइन। अनि यहाँनिर चाहिँ आँप पनि रहेछ हेर्नु न। नेपालमा त आँपको सिजन आइसकेको छैन नि त होइन। यहाँ त आँप पनि पुरै पाकेको चाहिँ छैन, तर पहेँलो चाहिँ पहेँलो भइसकेको रहेछ हौ साथीहरू। अनि लानु चाहिँ पर्ने छ। अब हेरौँ के के लान्छु म, हेर्दै गर्नु होला साथीहरू। अब यस्तै छ, एक्लै भ्लग बनाउनु नि अब सबै कुरो सामान पनि लिनुपर्ने होइन, भ्लग पनि गर्नुपर्ने, अनि एकदमै अप्ठ्यारो हुँदो रहेछ, गाह्रो। तर पनि मैले गाह्रो नमानिकन चाहिँ आफूले जति सक्छ म त्यति चाहिँ गर्नु पर्यो। आज त म त भ्लग नबनाउनु पर्यो साथीहरू, किनभने अब मेरो हस्बेन्ड पनि आफ्नो काम व्यस्तताले गर्दाखेरि मलाई अब हुन्छ नि घरमा हुनु प्रायः बस्नुहुन्न नि त। अनि अब म आज फेरि नन्दा पनि मेरो बुनु पनि बिमारी हुनुभयो। अनि अब बिमारी मान्छेलाई कता अब ज्वरो आइरहेछ बिहान, excuse me watch out it's okay. अनि यो नानीहरू के हेर्नु न यहाँ पछाडि। अनि त्यही भएर बुनुलाई चाहिँ अब उसलाई गाह्रो भइरहेछ, जबरजस्ती नगर्नु पऱ्यो भनेर म एक्लै आउने, म आउने नि थिइनँ होला कि मेरो घरमा पानी नभएर हो, आउनै कर लागेको। सो हेर्दै गर्नु होला, म यहाँ पानी अब पानी चढाउनु पर्ने मेरो यहाँ माथि। हेर्नु न, ब्याग सम्हाल्नु कि पानी पो बोक्नु पर्ने कि, हेर्नु ल पानी यहीँ पानी चाहिँ यसरी स्ट्याक गरेको हुन्छ। अनि यहाँ एउटामा चाहिँ 40वटा बोतल हुन्छ, यहाँ 40 बोतल हुन्छ। अब यो म लान्छु। पानी चाहिँ 4टा बोकेँ होइन मैले, यहाँ माथि 2टा लगाएँ, यहाँ तल 2टा लगाएँ। यसरी यति गाह्रो हुन्छ साथीहरू, हेर्दाखेरि चाहिँ अब कति सजिलो, एक्सक्युज मी, सजिलो देख्छ होइन, तर यो जुन चाहिँ मैले ठेलिरहेको यो मेरो ट्रली छ नि, त्यसलाई पनि कन्ट्रोल गर्नु यस्तो गाह्रो परिरहेको छ। सो हेर्दै गर्नु होला हजुरहरूलाई म आजको मेन मेन पार्ट्सहरू चाहिँ लाउने छु, किनभने म एक्लै छु नि त। मलाई आज भ्लग गर्नु मनै थिएन कि, म एक्लै छु, अब सामान पो लगाउनु कि ठेल्नु कि भन्ने चाहिँ मलाई भइरहेको थियो। तर पनि यसो सम्झेँ होइन, स्किप गर्नु हुँदैन, किनभने मैले एउटा कुरामा फोकस गरिसकेपछि भनेको मेरो भ्युवर्सहरूले पनि त, एक्सक्युज मी, मेरो भ्युवर्सहरूले पनि त अब माया गर्ने भ्युवर्सहरूले त वेटिङ गर्नुहुन्छ भन्ने मलाई चाहिँ लागेर चाहिँ मैले हजुरहरूको हुन्छ नि माया लागेर चाहिँ मैले भिडियो फेरि अब जति सक्छ म गर्छु, 5 मिनटकै भए पनि 10 मिनटकै भए पनि I will try my best भनेर चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। मलाई आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ, माया गरिदिनु हुनेछ। अनि मेरो दुध पनि लानु थियो, एक्चुली दुध लानु पर्ने थियो, किनभने दही लाउनु पर्ने छ क्या घरमा, केटाकेटीले दही खान्छ नि त, मन पराउँछ। सो मेरो दही पनि दुध लानु छ, अब म दुध एक जर्किन लान्छु। उही मेरो छोराले नि, मेरो बाबु 5 वर्षको पुग्नु भयो नि त होइन, एड्रियल, दुध छोडेको थियो कि कति दुःख गराएर हामीले, किनभने धेरै दुध खानु दियो भने पनि नानीहरूलाई दाँतमा क्याभिटिस लाग्छ कि, त्यही भएर यहाँको डक्टरहरूले चाहिँ कम्ती गराउनु भएछ, अनि 4 वर्ष 4.5 वर्षमा चाहिँ नदिनु भन्छ नि त। तर अब कुनै नानीहरू चाहिँ कस्तो हुन्छ भने मान्दैन क्या छोड्नु। अनि मेरो छोरा त्यस्तै, अनि हिजो अस्ति अब मेरो घरमा हिजो पाहुना आउनुभएको थियो नि त अस्तिको दिन, अनि पाहुनाको त्यो नानी सानो बाबुले चाहिँ दुधको बट्टा छोडेछ होइन, त्यो बट्टा देखेदेखि मेरो नानीलाई हिजोदेखि दुध मागेको, म त अब हुन्छ नि बल्ल बल्ल छोडेको, यति छोडाउनु यति गाह्रो। हिजो देखेर त दुध माग्यो, अनि अब आ भनेर दुध दिएँ। यहाँ हेर्नु नि साथीहरू दुधको जर्किन, अनि दुध दिएँ। अब त्यो बट्टा फ्यालिदिनु पर्नेछ। हिजो चाहिँ अब एकछिन फकाउनु लागि मात्रै दिएको, अब त्यो बट्टा फ्याल्नु, यो दुध पनि लगेर दही बनाइहाल्नु पर्छ, नत्र भने जर्किन बोकेर आउँछ माथि नै, मलाई दुध दे भन्दै। माया लाग्छ नि, के गर्नु, आमा हो, माया लाग्छ, तर उसको हेल्थको लागि पनि बाध्य नै हुन्छु क्या नदिनुको लागि चाहिँ। सो त्यही मात्रै हो। अनि यस्तै छ साथीहरू। योगर्ट केटाकेटीले योगर्ट मनपर्छ र आओस् न, लान्न म। अब यही चाहिने चाहिने मात्रै आइटमहरू देखाउँछु म हजुरहरूलाई। मैले चाहिँ कस्कोबाट सपिङ पनि गरिसकेँ होइन। अनि यसरी चाहिँ तपाईँले सपिङ गरिसकेपछि बिल हातमा बोक्नुपर्छ, किनभने गेटमा चाहिँ चेक पोइन्टमा चाहिँ सेक्युरिटी बसेको हुन्छ नि त, अनि उहाँहरूले सबै चेक गर्नुहुन्छ कि। सो त्यही भएर चाहिँ मैले रेडी गरिसकेँ। Hello, good, how are you?
Hi, how are you? Good, good. There you go.
Thank you.
Have a great night.
You too. अनि अब मेरो सपिङ पनि मैले सबै सकेँ। म उताबाट आएको, अब म उतै फर्किन्छु। यति गाह्रो छ साथीहरू। म हजुरहरूलाई अहिले मेरो भारी सबै गाडीमा लगाइसकेको छु, देखाउँछु। चाहिँ यहाँ छ साथीहरू, यो निलो गाडी चाहिँ मेरो हो। अब म चाहिँ भारी लाउँदैछु। यति कन्ट्रोल गर्नु गाह्रो हुन्छ यो ट्रली, हेर्नु न। सामान चाहिँ थोरै छैन। यो चाहिँ मेरो गाडी हो। अब म सामान लोड गर्छु। अनि यस्तै छ आजको दिन एक्लै। अब यो ढिकी गरौँ न, ढिकी गरौँ। अब म पानीहरू सबै यहाँ राख्छु। यहाँ हेर्नु न, यी सामानहरू सबै यहाँ छ है साथीहरू। अब म यसलाई थन्काउँछु अनि हजुरहरूसँग फेरि भेट्ने छु है त। मैले चाहिँ मेरो सामान पनि लगाइसकेँ गाडीमा। आमा यस्तो एक्लै हुँदा यति गाह्रो हुन्छ साथीहरू। अब होइन, भिडियो नगर्नु परेको भए त सजिलै हुन्थ्यो होइन। अनि भिडियो पनि गर्नु प्लस अनि यता सामानहरू नै गर्नु चाहिँ अब निकै गाह्रै हुन्छ होइन। अनि म चाहिँ अहिले यहाँ कस्कोको ग्यास स्टेसनमा चाहिँ नि म ग्यास लाउन आएको छु नि त गाडीमा। अनि यहाँ चाहिँ अब लाइक हुन्छ नि, बाहिर हेरी चाहिँ ग्यास यहाँ चाहिँ अलिकति चिपै पर्छ। सो हामी चाहिँ प्रायः यहीँनिर लगाउँछौँ। अनि यहाँ म चाहिँ वेटिङमा छु लाइनमा होइन। अनि अगाडिपट्टि चाहिँ यहाँनिर एउटा आन्टी लगाइरहनु पर्छ। अनि उहाँ हटिसकेपछि चाहिँ म लाउँछु। म हजुरलाई देखाउँछु। यहाँ चाहिँ यस्तो हुन्छ, यसरी लाइनमा रुङ्नुपर्छ। अब यो कालो गाडी जान्छ। अनि त्यहाँदेखि चाहिँ मेरा पालो तेल लगाउने। म हजुरलाई हल्का रेकर्ड गरेर देखाउँछु ल। अब यो दिदी गइसकेपछि चाहिँ मेरो पालो, दिदी जाँदै हुनुहुन्छ। अनि यहाँ फर्स्टमा गएर लगाउनु पर्ने हुन्छ, किनभने अब यो सेकेन्ड स्टेपमा अर्को गाडी आउँछ नि त। अनि यता हल्का सेपेर चाहिँ ट्याक्कसँगले अब म ग्यास लाउँछु है साथीहरू। चाहिँ ग्यास पनि लगाउन स्टार्ट गरिसकेँ साथीहरू यहाँनिर चाहिँ होइन। अनि यहाँको चाहिँ यस्तो हुन्छ। अनि यो माथिको चाहिँ तपाईँको यो डलर हो, कति डलर हो यो होइन। अनि यो तलको चाहिँ ग्यालन हो, कति ग्यालन जान्छ भनेर। सो अब हेर्दै गरौँ है मेरो कति चाहिँ डलर हुने रहेछ। अनि यस्तो छ है साथीहरू, हाम्रो चाहिँ यतातिर यस्तो छ। अनि तेल पनि नलाई नहुनु के गर्नु साथीहरू, अब आफ्नो घोडालाई अब माया पनि गर्नुपर्ने हुन्छ। अब घोडाले कता कता चढाएर पुऱ्याउँछ नि त हामीलाई, अनि घोडालाई पनि त माया गर्नुपर्ने हुन्छ, हामी जस्तै हो होइन। अनि मेरो यो ग्यास भरेको जस्तो छ। अनि हल्का निचारौँ न, म चाहिँ भएसक सक्दो लाउने कोसिस गर्छु क्या। मेरो घोडाले कम्ती तेल खायो आज साथीहरू, किन थाहा छ तपाईँहरूलाई मेरो घोडाले किन कम्ती तेल खाएको साथीहरू? किनभने नि मेरो घोडा चाहिँ इलेक्ट्रिक हो नि त, आधी हाइब्रिड हो क्या। अनि आज चाहिँ मेरो घोडाले $23.59 को चाहिँ खाएको छ, हेर्नु ल। ए $23.59 खानुभएछ मेरो घोडाले, तेल पानी खानुभएछ भनौँ न। अनि अब यस्तै छ, म हजुरहरूलाई अहिले भिडियो गर्छु है त, हेर्दै गर्नु होला। घर पनि आइपुगेँ कस्कोबाट सामानहरू लिएर होइन, लुगासुगा पनि फेरेँ। अनि मैले कस्कोबाट चाहिँ नि यो सुन्तला ल्याएको थिएँ क्या एक ब्याग। अनि सुन्तला कस्तो हेर्दै खाउँ खाउँ लाग्दो थियो नि त, हेर्नुहोस् न सुन्तला एकदमै खाउँ खाउँ थियो। अनि चाहिँ म दुईवटा चाहिँ खानु पऱ्यो होइन, अनि अरू चाहिँ राखिदिनु पऱ्यो भनेर चाहिँ सुन्तला पनि ल्याएँ। अनि म हजुरहरूलाई अर्को पनि एउटा देखाउँछु ल साथीहरू। मलाई चाहिँ नि मेरो छिमेकीले चाहिँ एउटा यो खै दुङदुङे हो कि दुङदुङे भन्ने चाहिँ हाम्रो छिमेकी आसेङले चाहिँ यो दिनुभएको थियो नि त, यो दुङदुङे अरे यसको नाम चाहिँ। अलिक यो चाहिँ हेर्दाखेरि चाहिँ प्याजको पत्ता जस्तो देख्दो रहेछ कि साथीहरू, लसुनको पत्ता प्याजको पत्ता जस्तै, तर यसको बास्ना चाहिँ अलिक डिफ्रेन्ट आउँदो रहेछ। अनि यसको चाहिँ म प्याजी बनाउनु पर्यो, ट्राई गर्नु पर्यो कस्तो चाहिँ हुँदो रहेछ भनेर। यो चाहिँ खासै अचारहरू खानु ओर्नु हुन्छ अरे होइन, तर म चाहिँ प्याजी बनाउनु पर्यो। यो चाहिँ कस्तो, यदि हजुरहरूले यो दुङदुङे भन्ने खानु भइसकेको छ भने चाहिँ कमेन्ट गर्नुहोस् ल साथीहरू, यो दुङदुङे भन्ने चाहिँ कस्तो लाग्नुहुन्छ तपाईँहरूलाई होइन। मेरो चाहिँ फर्स्ट टाइम हो, सो म चाहिँ प्याजी बनाउँदैछु, किनभने यहाँ एक प्लास्टिक दिनुभएको छ नि त, अनि हल प्याजी बनाएर ट्राई गरौँ न कस्तो हुँदो रहेछ भनेर म हजुरलाई त्यो प्याजी बनाएको नि भिडियो यही भिडियोमा लाउने छु है साथीहरू, हेर्दै गर्नु होला। साथीहरू मैले त प्याजीको सरसामान पनि काटकुट गरेर चाहिँ सबै यस्तो बनाइसकेँ, प्याजीको सबै पेस्टहरू चाहिँ बनाइसकेँ होइन।
अब चाहिँ प्याजी बनाउँदैछु। अब हेरौँ है त यो के अरे दुङदुङे भन्नेको प्याजी चाहिँ कस्तो हुन्छ होइन। मैले पनि फर्स्ट टाइमै हो, पहिला चाहिँ मैले ट्राई गरेको थिइनँ। अनि यस्तै छ है साथीहरू, प्याजी बनाउँदैछु। बेबी हल्ला नगर्नु न। प्याजी चाहिँ यस्तो मजाले पाक्दैछ। म हजुरहरूलाई यो प्याजी चाहिँ मजाले पकाएर चाहिँ यो सबै सकेपछि म हजुरहरूलाई फेरि देखाउने छु है त, हेर्दै गर्नुहोला। साथीहरू मेरो चाहिँ प्याजी पनि पाकिसक्यो होइन, रेडी भइसक्यो। यो चाहिँ मैले स्पेसली नानीहरूलाई बनाइदिएको, प्लस अब घरमा सबैजनाले खानुहुन्छ भनेर बनाइदिएको होइन। अनि यस्तै छ आजको दिन चाहिँ यसरी नै बित्यो साथीहरू। हजुरले देखिहाल्नुभयो होला आजको दिन मैले कहाँ कहाँ गएँ, के के गरेँ भनेर। अनि thank you so much सबैजनालाई मेरो मनमुटुदेखि। हजुरहरूले मेरो च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु भएको छ अनि मलाई साथ सपोर्ट दिनुभएको छ। Thank you so much whoever watching my YouTube channel and I love you guys. अनि stay safe, take care, healthy रहनु होला होइन, स्वस्थ रहनु होला, व्यस्त रहनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न गइरहेको छु। So I will see you in my next video tomorrow. Thank you, bye all, take care.